माथि यस्तरी। घाम यहाँ पुगेछ। सुकुटी छ? हँ? के भने, के भने, खै कुरै बुझ्दैन। यो च्याङ्राहरू चराउनु लगेको। यसरी सुकाउनु पर्छ जेम्बु, जेम्बु। यता चाहिँ सिस्नु, पुरा लेकतिरको सिस्नु यी। यस्तो मिठो हुन्छ यी।
फाइनली साथीहरू, म चाहिँ अहिले पा पासमा आइसकेको छु।
4183 मिटर पासा पास। यहाँदेखि उता चाहिँ छुक्साङ र यहाँदेखि यता चाहिँ टाङ्ग्याको गाउँ है। ऊ टाङ्ग्या गाउँ तल देख्यो, सबैले म देखाउँछु। टक्क लगाएर यता, यहाँ यता देउराली छ यहाँ। कोही लगाएर साबास। यस्तो बबाल देखेको छ यार सिन। ती तल देखिने चाहिँ टाङ्ग्या गाउँ हो यहाँ। त्यो जानुपर्छ, यहाँदेखि 2 घन्टा लाग्छ टक्क। ठ्याक्कै 2 घन्टा लाग्छ यहाँदेखि, यो देउरालीदेखि। यस्तो छ देउराली। कलर पुरा अनौठो छ यहाँ मुस्ताङको वन। उयो चाहिँ माथि देखिने यो बाटो चाहिँ मुक्तिनाथदेखि आउने बाटो हो। र कुहिरो लागिरहेछ। च्याङ्राहरू चराउन लागिरहेछ। क्यामेराले क्याप्चर गरेको छैन, गर्दैन होला सायद यहाँ। अनि यहाँ यस्तो। पा पास 4183 मिटर, छुक्साङ 16.8 किलोमिटर। यो चाहिँ पा खोला पुल, टाङ्ग्याको नजिकै खोलाको पुल हो यो। र दामी देखेको छ। ए, कागहरू यहाँ घुमिरहेछ। छ्याट, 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 आमा, यहाँ त। यो चाहिँ कालीगण्डकीमा मिसिन्छ है साथीहरू। ए, यता।
झ्याप्पै लागेर धेरै लामो रहेछ यार यो पुल। आमामामा, यस्तो ठाउँहरू हो, यस्तो अनौठो। हक्क लागेर। आमामा। यताको साइडमा पनि देखाऊँ न। ऊ त्यो के खान्छ र गाईहरूले त्यही खोलामा? ऊ यहाँ हेर त, क्यामेराले क्याप्चर गर्न सकेन। ऊ यहाँ गाईहरू हिँडिरहेछन्। ऊ के खान्छ र बिचरा यार। यताको साइडमा बादल लागिरहेछ। घाम यहाँ पुगेछ। ओइ, स्याट्टै झ्याप्पै। झ्याप्पै। आमामामा। टक्क। हाई हाई। हजुर, नमस्ते। दाइ, दाइ, नमस्ते। आइपुग्नु लाग्यो नि टाङ्गे गाउँ? टक्क लगाएर है। यस्तो छ। ए, लामो छ यार यो पुल यार। यस्तो भित्रबाट बनाएको खोलेर माथि गएपछि देखाइदिन्छु म यताको। यहाँदेखि यसरी बनाएको टक्क लगाएर यता चाहिँ मिति 2076 साल 8 महिना 7 गते। कति राम्रो उस बनाएको रहेछ। पुरा फुल समाएको हात बनाएको छ है। यो ठाउँ हेर्नु पर्दाखेरि यस्तो छ साथीहरू, अनौठै लाग्छ क्या यार मलाई त। मनाङ, मुस्ताङ, डोल्पा, यस्तो उता पश्चिम साइडको ठाउँहरू एउटै एउटै लाग्छ यार। लास्ट चल्यो के। ए, यही हो टाङ्गे गाउँ। टाङ्गे गाउँ आइपुग्न आँटिसक्यो साथीहरू। यस्तो रहेछ यार फेरि पुल। उयोबाट फेरि उ त्यो पुलमा जानुपर्छ यार। यस्तो घुम्ती बनाएको यो बाटो। छ्या, यसो हुन्छ नि। गाउँ चाहिँ यता दामी देखेको छ त पुरा। यस्तो खोलाको छेउमा रहेछ टाङ्गे गाउँ। खोला चाहिँ पुरा कालै कालो आइरहेको के। यो चाहिँ रुखहरू चाहिँ त्यो चाहिँ मान्छेले रोपेको है साथीहरू, आफसे अब उम्रिएको होइन। यसलाई चाहिँ भोटे पिपल कि के भन्दो रहेछ। अनि अरू सिमालीहरू के के खै के के रोप्दो रहेछ यहाँ। भोटे पिपल बाहेक अरू रुख चाहिँ नहुँदो रहेछ भन्ने कुराहरू बुझियो। ए गाउँ चाहिँ टक्क पुरा यस्तो चाहिँ खोलाको छेउमै रहेछ गाउँ चाहिँ। टक्क दामी देखेको छ है गाउँ। यो चाहिँ के के हुँदो रहेछ, कोदो फापर, कोदो चाहिँ हुँदैन होला, फापर, आलु, अनि यस्तै फ्रुटहरूमा स्याउ, खुर्पानी, के के फल्दो रहेछ यहाँ रहेछ। त्यो ठाउँमा खोला यहीँ छेउमा छ, गाउँ त्यहाँ छ। खोलाको छेउमा खोला या फेरि स्टोरी। यहाँ हामी जाने पुल यहीँ छ। यहाँ। हावा चलेछ यार यहाँ, हावाले राम्रै आएन होला भिडियो। पुरा खोला चाहिँ यता है, टक्क लगाएर पुरा यस्तो रहेर यहाँ यो चाहिँ अर्को पुल पनि रहेछ त्यहाँ, अर्को पुल पनि रहेछ त्यहाँ। यसरी गरेर चाहिँ गाईहरू त्यहाँ टक्क रहेर अर्को पुल। दौडिनु पर्यो, दौडी पनि परेको थियो यार यहाँ पुलमा। हेट हेट। आमामा, यहाँ माथिको पहाड यार यस्तो देखेछ यार। थट। भोटे पिपल। दाङ्गे गाउँ है साथीहरू, दामोदर कुण्ड गाउँपालिका वार्ड नम्बर 5 दाङ्गे। ए टक्क लगाएर पुरा यो चाहिँ घोडाहरू चरिरहेछ। टक्क लगाएर यहाँदेखि माथि यस्तरी। यहाँ ओखरहरू पनि हुँदो रहेछ, कति धेरै आएको ओखर यो। यहाँ चाहिँ ओखर फलिरहेछ, अलि देखेको छैन के हो। टक्क पुरानो गुम्बाहरू। यो चाहिँ दामोदर कुण्ड गाउँपालिका पर्दो रहेछ, 5 नम्बरवाला। आमामामा, स्वर्ग त यहीँ रहेछ नि पुरा। यस्तो ठाउँमा घुम्न पाइयो, खुसी लाग्छ, मन आनन्द हुन्छ यार। Oh my God.
झ्याप्पै एकै नासको गुम्बाहरू छ यार। यो चाहिँ ठुलो रहेछ। पुरा ओखरै धेरै हुँदो रहेछ यो गाउँमा। फापर, आरु सबै चिज हुँदो रहेछ। उ यहाँ देखाउँ न माथि यस्तो यहाँ पानी पऱ्यो भने बग्दैन कि हो यस्तो। यो चाहिँ एकै नासको बनाएको छ। राम्रो रहेछ ताङ्ग्या गाउँ। गाईको बाछा हो कि बाछी हो। कुमानी पेमे बाछी छ्या। पासाङ्गा खाजा घर। ए एबी यो देखिने चाहिँ टाङ्ग्या गाउँ, माथि देखिने चाहिँ मराङ, अलिकति माथि देखिने फेरि तल्लोको चराङ, माथिको मराङ गाउँ। यताको साइडमा फेरि यो यहाँ देखिने चाहिँ गमी गाउँ। अहिले चाहिँ बादल लागिरहेछ। के दामी देखेछ। यताको ठाउँ चाहिँ यार के हो त, अनौठो देखेछ यार, पुरा नुन छर्किएको जस्तो। पाखरको जिम्बु। जिम्बु सुकाएको है यहाँ मेमेले बाख्रा चराउँदै हुनुहुन्छ।
सुकुटी साइड नै। के भन्नुभयो?
सुकुटी छ? हँ? के भने खै कुरै बुझ्दैन। च्याङ्राहरू। पाखरको चाहिँ धारो खाने पानी यसरी सानो आछ। जिम्बु। यो च्याङ्राहरू चराउन लगेको 400-500 छन्। टक्क लगाएर यहाँ सिस्नो यो जम्बु भन्ने यो चिम्बु टक्क यसरी मान्नुपर्छ। यो चाहिँ मान्ने हेऱ्यो।
झुम्बु यसरी मिन्नुपर्छ। यता चाहिँ मिन्दै सुकाउँदै झिम्बु। हिजो अस्तिको चाहिँ यो, हिजोको यो। यो छ, यो पनि मिन्नेवाला। त्यहाँबाट टक्क फेरि यो चाहिँ सुकाएको। यता पनि छ फेरि यी सुक्दै गरेको झुम्बु यो। यता यहाँ। अनि टक्क फेरि यो साइडमा पनि छ यी। अनि यहाँ टक्क यहाँ पनि। यसरी सुकाउनु पर्छ झिम्बु। यता चाहिँ सिस्नो, पुरा लेकतिरको सिस्नो यी यस्तो मिठो हुन्छ यी, पटेना जस्तो देखिँदो रहेछ। यहाँ पनि सिस्नो। अनि चाहिँ यता ससानो कुवा, च्याङ्राहरूले पानी खाने। च्याङ्रा ऊ दादा कट्न लागिसक्यो। यी जिम्बु चाहिँ यसरी सुकाउनु पर्छ है साथी। टक्क लगाएर। यो चाहिँ धर्मशाला। यहाँ चाहिँ पुरा कुइरेहरू आयो भने, टुरिस्टहरू आउँदाखेरि पुरा भित्र किचन बनाउने ठाउँ, किचन। यो चाहिँ टुरिस्ट बस्ने घर हो। जुम्बु नमिनेको चाहिँ यो हो, मिन्नुपर्ने चाहिँ यस्तो हुँदो रहेछ कि, ट्याक्कै यस्तो, यसरी मिन्नुपर्छ फेरि। समर गाउँ अलिअलि देखेछ। समर गाउँ अलिअलि बेना, स्याङ्बुचे, यता देखिने चाहिँ गिलिङ, गिलिङ गाउँ। यता चाहिँ च्याङ्राको थलोहरू पनि रहेछ यहाँ। यस्तो छ यता। अनौठो छ यार यो मुस्ताङ।
तिरको ठाउँहरू के अनौठो रहेछ।